हेलो एभ्रिवन, आज म हजुरहरूलाई बिजनेस स्ट्याटिस्टिक्सको केस एनालाइसिस जुन हामीलाई के हुन्छ त 20 मार्क्समा आउने गर्दछ, त्यसमध्येको एउटा एकदमै महत्त्वपूर्ण धेरैचोटि इक्जाममा रिपिट भइरहेको क्वेसन के गरेको छु त आज मैले लेखेको छु। यसमा के दिएको छ त हामीलाई चारवटा प्लेयरहरू Virat Kohli, Chris Gayle, MS Dhoni, Suresh रैनाले के गरेको छ त सात लेटेस्ट 7 गेममा हामीको स्कोरहरू दिएको छ। र यसबाट हामीलाई के भनेको छ त क्वेसनमा क्वालिफाई मेनली क्वेसनले के निकाल्न भनेको त एभरेज र कन्सिस्टेन्सी भनेको हामीले के निकाल्नु पर्यो त एभरेज भनेको त मिन निकाल्नु पर्यो, त्यसपछि कन्सिस्टेन्सी चेक गर्नको लागि हामी के गर्छौँ त कोफिसिएन्ट अफ भेरिएसन। यस्तो क्वेसनमा हामीलाई के दिएछ क्वेसनमा ल्याङ्ग्वेजहरू धेरै दिए पनि हामीले के गर्नु पर्नेछ त सबै each Virat Kohli, Chris Gayle, MS Dhoni, Suresh Raina चारवटैको के गर्नु पर्यो त मिन निकाल्नु पर्यो र कोफिसिएन्ट अफ भेरिएसन यो के छ त इन्डिभिजुअल सिरिजबाट हामीले के गर्छौँ त यसको क्यालकुलेसन गर्ने गर्छौँ। यो क्वेसनमा यहाँ विराट कोहली, क्रिस गेल नभनेर हामीलाई अहिले के छ त एनपिएल हाम्रो राम्रोसँग चलिरहेछ भनेपछि अब हामीलाई के दिन सक्छ त रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल, आसिफ शेख भनेर नाम पनि दिन सक्ने भयो। यसरी क्वेसन के हुन सक्ने भयो त हामीलाई आउन सक्ने चान्स हुने भयो। यस्तो क्वेसनमा हामी अब के गर्नौँ त यसको सोल्युसन गर्नतर्फ लागौँ। Let x1, x2, x3 and x4 be the batsman Virat Kohli, comma के हुने भयो त Chris Gayle, MS Dhoni and के भयो त सुरेश रैना। यसलाई के मानिदिउँ त x1 मानिदिउँ, यसलाई x2 मानिदिउँ, यसलाई x3, यसलाई के मानौँ त x4 मानौँ। अब यसको लागि के गरौँ त to calculate average and consistency भनेर हामीले के गर्नु पर्यो त अब एभरेज र कन्सिस्टेन्सी निकाल्नु पर्यो। के गरौँ त सुरुमा फर विराट कोहली, विराट कोहलीको लागि निकालौँ 1 1 एउटा एउटा गरेर निकाल्नु पर्ने हुन्छ। लास्टमा के गर्नु पर्ने हुन्छ सबैको के गर्ने हुन्छ हामीले कम्पेयर गर्छौँ। फर विराट कोहलीको लागि के गरौँ त हामीले समेसन x1 मानेको छ x1, यसको सम गर्नु पर्यो एउटा के गर्नु पर्यो त हाम्रो यहाँ नम्बर अफ कति हुने भयो त यसमा यहाँ सबैमा के हुने भयो त 7 हुने भयो। सबैको के छ 7 वटा डेटा दिएको छ भने यहाँ 7 हुने भयो। S1 कति हुने भयो त 108 plus 113 plus 78 plus 65 plus 55 plus 50 plus 55 गरेर के भयो त समेसन x1 आयो। अर्को हामीलाई के चाहिन्छ त समेसन x1 square, यसको के हुन्छ त स्क्वायर गरेर के गर्नु त सम निकाल्ने। 108को square plus 133 square plus 78को square plus 65को square plus 55को square plus 50को square plus 55को square. यो के गर्नु पर्छ ओभरअल निकाल्नु पर्यो। हामीले के आयो त समेसन अफ 1, यसको रनको के आयो विराट कोहलीको समको रनको सम आयो र के आयो त यसको स्क्वायर आयो। अब यसको के गरौँ त एभरेज रन निकालौँ। एभरेज रन भनेको के भयो त x1 बार भनेको समेसन x1 by n भयो। कति छ त 524 बाई 7 गर्दा कति हुन्छ त 74.86 रन चाहिँ के हुँदो रहेछ एभरेज रन आउँदो रहेछ। अब हामीले के निकाल्यौँ त एभरेज निकाल्नु थियो, एभरेज निकाल्यो। अब के छ त हामीलाई कन्सिस्टेन्सी चेक गर्नको लागि के चाहिन्छ त सिभी के निकाल्नु पर्ने हुन्छ त सिभी भनेको के हो त standard deviation by mean into के हो त 100 हो। त्यसको लागि पहिला हामी के गरौँ त स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गरौँ। स्ट्यान्डर्ड डेभिएसन हामी कसरी क्यालकुलेसन गर्छौँ त समेसन अफ x1 को square by n minus summation x1 by n को के गर्छौँ त होल स्क्वायर गर्छौँ। यो कति आएको छ त यहाँ किन मैले अघि किन पहिला समेसन x1 को स्क्वायर निकालेको थिएँ त हामीलाई स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्ने हुन्छ, त्यही भएर मैले के गरेँ सुरुमै निकालेको थिएँ। अब यसमा निकालौँ 43292 बाई कति भयो त यो 7 भयो, माइनस कति भयो त यसको त यहाँ आइसकेको छ समेसन x1 by n को होल स्क्वायर भनेको कति भयो त 74.86 को के भयो त होल स्क्वायर। अब यो सबैले एकमुष्ट क्यालकुलेटरमा हान्दा कति आउँछ त हाम्रो 24.09 के आयो त स्ट्यान्डर्ड डेभिएसन अफ रन। यो रनको के आयो त स्ट्यान्डर्ड डेभिएसन आयो। अब हामीले के निकालौँ त CV1, यसलाई पनि 1 मानिदिउँ, के भयो त 1 भने विराट कोहलीको हो। CV1 भनेको विराट कोहलीको लागि कन्सिस्टेन्सी कति रहेछ त अब चेक गर्नु पर्यो। स्ट्यान्डर्ड डेभिएसन हाम्रो कति आएको छ त 24.09 र अब अर्को कति छ त मिन हाम्रो 74.86 इन्टु 100%। अब कति हुन्छ 32.18% के आयो त यसको कोफिसिएन्ट अफ भेरिएसन आयो। अब यही तरिकाले हामी के गर्ने त सेम तरिकाले क्रिस गेलको लागि, एमएस धोनीको लागि र सुरेश रैनाको लागि अब के गरौँ त कन्टिन्युसली निकाल्दै जाउँ है त। क्रिस गेलको लागि के गरेको छ त यान चाहिँ सबैको लागि सेम हुन्छ, समेसन अफ के निकाल्नु पर्यो त x2 निकाल्नु पर्यो, समेसन अफ x2 को स्क्वायर निकाल्नु पर्यो 135 118 plus 120 plus 56 50 35 plus 10। अब यसैलाई के गरौँ त? स्क्वायर गरौँ। 56 को स्क्वायर, 50 को स्क्वायर प्लस 35 को स्क्वायर, 10 को स्क्वायर। अब यसको सम कति हुन्छ त? टोटल हाम्रो के रहेछ त? क्रिस गेल र विराट कोहलीको सेम चाहिँ रहेछ भनेपछि एभरेज के हुने भयो त? एक्स टू बार के समेसन एक्स टू बाई एन भनेपछि त कति भयो त? 524 बाई 7 भनेको कति हुने भयो त? कति आएको थियो? 74.86 चाहिँ हुने भयो। अब यसको लागि के निकाल्नु पर्छ? स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो। के गर्नु पर्छ? यसको स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो। यसको टू राखौँ। के हुने भयो त? Summation x one sorry x टूको square by n minus summation of x two by एनको whole square हुने भयो। यो कति छ त? एक्स टूको स्क्वायर 53510 अपन एन भनेको 7 भयो, माइनस यो कति भयो? 74.86को होल स्क्वायर। स्ट्यान्डर्ड डेभिएसन कति आयो? 45.17 आयो। के निकालौँ त? सिबी टू। सिबी टू कति आयो त? 45.17 divided by हाम्रो मिन कति थियो त? 47.86 इन्टु कति हो त? 100। 60.34% के आयो त? यसको कोफिसियन्ट अफ भेरिएसन आयो। अब सेम तरिकाले के निकाल्नु पर्दा हामीले एमएस धोनी र सुरेश रैनाको लागि पनि के गर्नु पर्यो त? यो निकाल्नु पर्यो। मैले के गरेँ त? मेरो बोर्डमा नटाएको भएर मैले अगाडिको भ्यालुहरू के हो मेटाइदिएँ र यसको समरी के चाहिन्छ त हामीलाई? एभरेज भ्यालु र coefficient of variation consistency check गर्नको लागि चाहिन्छ। त्यही भएर विराट कोहलीको यति आएको थियो, क्रिस गेलको आएको थियो, त्यो कुराहरू राखेँ। अब के गरौँ त? फर एमएस धोनी एन हाम्रो के हुन्छ त? 7 नै हुन्छ। र एमएस धोनीको लागि फेरि के गर्नु पर्यो त? Summation of x three summation of x थ्रीको स्क्वायरै गर्नु पर्यो। कन्टिन्युसली गरौँ। 120 plus 102 plus 40 plus 35 plus 50 plus 50 plus 10, 120 square plus 102को square plus 40 square plus 35को square plus 50 square. अब यसको के आयो त? सम आयो र समको स्क्वायर पनि, स्क्वायर सम अफ स्क्वायर पनि आयो। अब यसमा के निकाल्नु पर्यो त? मिन निकाल्नु पर्यो। के भयो त? Summation x three by n, यो भनेको एक्स 407 बाई कति भयो त? 7 भयो। यो कति हुन्छ त? 58.14 के हुने भयो त? एभरेज रन हुने भयो। त्यस्तै हामीले के निकाल्नु छ त? सिबी निकाल्नु छ। सिबीको लागि पहिला स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो। स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला तपाईँहरूलाई थाहा भइसक्यो। के हो त? एक्स थ्रीको square by n minus summation of x three by एनको के हो त? होल स्क्वायर हो। यो कति आयो त? 32729 by 7 minus यो त कति आयो त? 58.14को होल स्क्वायर गर्दा स्ट्यान्डर्ड डेभिएसन हाम्रो 5.99 के आयो त? हाम्रो स्ट्यान्डर्ड डेभिएसन आयो। सेम तरिकाले यसको सिबी कति आयो त? सिबी थ्रीको लागि कति आयो? Standard deviation 3599 divided by हाम्रो एभरेज रन 58.14 इन्टु 100 गर्दा 61.90%। अब यसलाई के गरौँ त? यहाँ लेख्दै गरौँ। हाम्रो एभरेज रन कति आयो त? 58.14, यो कति आयो? 61.90%। तपाईँहरूले के छ त? यो सबै क्यालकुलेसन गरिसकेपछि समरी टेबल लास्टमा बनाइदिए हुन्छ। के गरौँ त? सुरेश रैना, सुरेश रैनाको लागि पनि के गरौँ त? Summation of x four summation x फोरको square. अब स्क्वायर गर्दा 100को स्क्वायर, 90को स्क्वायर प्लस 80को 10, 30, 113 प्लस 20को स्क्वायर टोटल। अब यति आइसकेपछि यसको पनि हामीले के निकाल्नु छ त? मिन निकाल्नु छ। के गरौँ त? मैले यता साइडमा लेखेँ एक्स फोर बार निकाल्नु छ। मिन निकाल्ने भनेको के हो त?
443 by 7 हो। यो कति हुन्छ त? 63.29 भयो। अब के निकाल्नु पर्यो? यसको स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो। फेरि सेम तरिकाले के गरौँ त? 38669, तपाईँले पक्कै पनि फर्मुला अब जानिसक्नुभयो। माइनस कति हुन्छ त यो? 63.29को के भयो त? Whole square. अब स्ट्यान्डर्ड डेभिएसन 8.97 के आयो त? हाम्रो स्ट्यान्डर्ड डेभिएसन आयो। यसको सिभी निकालौँ। सिभी भनेको 38 by 97 by कति छ त एभरेज? 63.29 इन्टु 100 गर्दा कति हुन्छ त? 61.57% चाहिँ के आयो त? यसको कोफिसियन्ट अफ भेरिएसन आयो। अब यही कुरालाई हामीले के गरौँ त? टेबलमा पुट गरौँ। सुरेश रैनाको एभरेज कति थियो त? 63.29 थियो भने यो कति भयो त? 61.57%। हाम्रो के आयो त? समरी सबैको एभरेज निकाल्यो, कोफिसियन्ट अफ भेरिएसन। हामीले निकाल्नु पर्ने कुराहरू यही थिए। अब यही भ्यालुबाट हामीले के गर्ने त? कम्पेयर गरेर कुन प्लेयर चाहिँ अपकमिङ सिजनको लागि के छ त मुम्बईको लागि फिट हुन्छ भनेर के गर्ने हो त? हामी स्ट्याटिस्टिसियनको तर्फबाट हामीले के गर्ने हो त? हो कन्क्लुड गर्नु छ। त्यसको लागि अब एभरेज स्कोर हेऱ्यो भने सबैभन्दा पहिला ऱ्याङ्क कुन गर्दो रहेछ त? विराट कोहली र क्रिस गेल सेम सेम रहेछ। त्यस पछाडि सुरेश रैना र लास्टमा के रहेछ त? एमएस धोनी। एमएस धोनीको एभरेज रन के रहेछ त? कम रहेछ सबैको भन्दा। अब कन्सिस्टेन्सीका रूपमा हेऱ्यो भने पनि के हुने भयो त? विराट कोहली। विराट कोहलीको पछाडि के रहेछ त? कन्सिस्टेन्सी एकदम 60% कसको रहेछ? क्रिस गेलको। त्यस पछाडि सुरेश रैनाको, लास्टमा के हुँदो रहेछ त? एमएस धोनीको रहेछ। अब यसलाई के गर्नु पर्यो त? हामीले लेख्नु पर्यो। यो के गर्छु त म मेटाइदिन्छु। यो समरी टेबलबाट हामीले के गर्ने हो त? कन्क्लुजन गर्ने हो। के गरौँ त? From the summary table we compare average and consistency, we find के गरौँ त? Rank first, rank second, rank third र ऱ्याङ्क फोर। अब हामीले के गरौँ त? कम्पेयर गर्दा दुईवटैमा कन्सिस्टेन्सी के छ त? सिभी कम र एभरेज रन धेरै भएको कुन भयो त? सुरुमा विराट कोहली भयो, त्यसपछि क्रिस गेल। यिनीहरूको एभरेज रन रेट चाहिँ के छ त? सेम छ भने के छ त? कन्सिस्टेन्सीका हिसाबले के रहेछ त? विराट कोहली क्रिस गेलभन्दा बढी कन्सिस्टेन्स देखिन्छ हाम्रो के छ त भ्यालुहरूबाट। त्यस पछाडि के भयो त? सुरेश रैना। त्यस पछाडि लास्टमा के हिसाबले हामीले कम्पेयर गर्दा के भयो त? यही हिसाबले हामीले कम्पेयर गर्दा मुम्बई इन्डियन्सले अर्को अपकमिङ सिजनमा कुनलाई पिक गर्न सक्ने पोसिबिलिटी भयो त? From this table and we can conclude that के कन्क्लुड गर्न सकिन्छ त भन्दा विराट कोहली चाहिँ के गर्न सक्ने भयो त? मुम्बई इन्डियनले पिक गर्न सक्ने भयो भनेर के गर्नु पर्यो हामीले लेख्नु पर्यो। यही कुरालाई मैले के गरेँ त? एकोर्डिङ टु क्वेसन के गरेर लेख्ने त? Both Virat Kohli and Chris Gayle के भयो त? Have a highest average run rate कति छ त? 24.86 run, but Virat Kohli has the more consistency run than other batsman. के कति छ त उसको? 32.18% छ। हेर्नुहोस् त के भयो त? Virat Kohli more reliable batsman भयो। यस त के भनेको छ लास्टमा स्ट्याटिस्टिकल कन्सल्टेन्ट तिमीले के रिजल्ट दिन्छौ भनेको छ। त्यसमा के भयो त? As the statistical consistency of Mumbai Indians, I recommend Virat Kohli for the upcoming IPL T20 2018 season because of his highest score, highest average rate and the consistency run score. यो चाहिँ के भनेको छ हामीलाई क्वेसनमै भनेको कुराहरूलाई के गरेको छ त हामीले यो कुराहरू लेखेर के गर्नु पर्यो त? क्वेसनलाई फाइनलाइज गर्नु पर्यो। यसरी हामीले के गर्छौँ त? मिनी केस एनालाइसिसको कति छ त? केस एनालाइसिसमा पनि यो के छ त? 10 मार्क्समा आउने गर्छ। यस्ता खालका क्वेसनहरू अब के गर्न सक्नुहुन्छ हामी सजिलैसँग। यसरी दियो भने के गर्नु त? एभरेज र कन्सिस्टेन्सी भन्यो भने एभरेज भ्यालु निकाल्ने अथवा मिन निकाल्ने र सिभी निकालेर तिनीहरू बिच के गर्ने त? कम्पेयर गरेर which is the better भनेर के गर्न सकिन्छ त? हामी सजिलैसँग एन्सरहरू निकालेर सजिलैसँग इक्जाममा मार्क्स लिन सकिन्छ।
यो पनि अगाडिको जस्तै क्वेसन छ। क्वेसन तपाईहरुले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। मैले के गरेको छु, समरी टेबल मात्र के गरेको छु त यहाँ लेखिरहेको छु है। माथि के दिएको छ त हामीलाई 30वटा डेटा दिएको छ, तीनवटा ब्याङ्कको नम्बर अफ सेयर के हो 30 दिएको भनेको एन इक्वल टु कति हुन्छ त 30 हुन्छ। हामीले माथिको टेबलबाट केही गर्दैनौँ, हामीलाई के दिएको छ समरी अफ टेबल भनेर समरी के को समरी क्यालकुलेसन दिएको छ, के सम अफ सेयर दिएको छ, sum of square of share price दिएको छ र मेडियन अफ सेयर दिएको छ।
अब यसबाट हामीले के दिन्छ, तिनवटा ब्याङ्कको हामीलाई दिएको छ। अब यसमा हामीलाई क्वेसन नम्बर एमा के भनेको छ, कन्सिस्टेन्सी फाइन्ड आउट गर्न भनेको छ। कन्सिस्टेन्सी भन्दा बित्तिकै हामीले के निकाल्ने हो त, कोफिसिएन्ट अफ भेरिएसन निकाल्ने हो। क्वेसन लामो भएर टेन्सन गर्नु परेन। के छ त यसमा, कन्सिस्टेन्सी भन्दा कोफिसिएन्ट अफ भेरिएसन निकालेर कम्पेयर गर्ने कुन चाहिँ बेटर हुन्छ। त्यसैलाई क्वेसन बीमा के छ, कुन चाहिँ रिकमेन्ड गर्छौ भनेको छ, त्यही अनुसार कुनमा कम सिबी आउँछ त्यही चाहिँ हामीले के गर्छौँ त, रिकमेन्ड गर्छौँ। त्यसपछि अर्कोमा के भनेको छ त, मिडियन दिएको छ र मिन र मिडियनको कम्पेयर गरेर सेप अफ डिस्ट्रिब्युसन कुन कुन हुन्छ त, तिनवटा ब्याङ्कको लागि कुन पोजिटिभ स्क्विड कुन चाहिँ नेगेटिभ स्क्विड के हुन्छ, यो फाइन्ड आउट गर भनेको छ। अब के गरौँ त, सोल्युसन गर्न लागौँ। हामीलाई के चाहिन्छ त, यान चाहिन्छ, यान कति 30 दिएको छ है। अब हामीले के गर्ने हो त, यसलाई के मानिदिउँ त, x1 मानिदिउँ। लेट के गरौँ त, यसलाई x1 मानिदिउँ, यसलाई x2 मानिदिउँ। के गरौँ त, मैले सोल्युसन भनेर यही टेबल के गरेँ त सारे है। तपाईँले पनि सुरुमा के गर्नुपर्ने त, टेबल गराउनु पर्ने हुन्छ। यसलाई के गरौँ त, x3 मानिदिउँ भने यो के हो त, समेसन अफ x1 हो, यो समेसन अफ x1 को स्क्वायर हो भने यो के हो त, एमडी x1 को एमडी भयो। सेम तरिकाले के भयो त, यो x2 भयो, समेसन अफ x2 को स्क्वायर भयो। सबै दिइसकेको छ, हामीले सिधै क्यालकुलेसन मात्र गर्ने हो। एमडी x2 को लागि भयो। यो के भयो त, समेसन अफ x3, यो के भयो त, समेसन अफ x3 को स्क्वायर हो। यो के भयो त, मेडियन x3 को लागि मेडियन हो। अब हामीले सबैको लागि के निकाल्नु त, मिन निकाल्नु पर्यो पहिला, त्यसपछि के निकालौँ त, standard deviation coefficient of variation. For के को लागि निकालौँ त, एसबिएल, एसबिएल को लागि निकालौँ। यसको लागि के गरौँ त, mean x bar x1 bar निकाल्नको लागि के छ त, समेसन x1 by n गरिदिउँ, कति हुन्छ त, 18595 बाई कति भयो त, 30, कति हुन्छ, 619.83। यसको के भयो त, एभरेज भयो। यसको स्ट्यान्डर्ड डेभिएसन निकालौँ 1 भनेर। स्ट्यान्डर्ड डेभिएसन कसरी निक्लिन्छ त, समेसन अफ x1 को स्क्वायर बाई एन। अगाडिको भिडियो हेरिसक्नु भयो भने तपाईँले पक्कै पनि यो कन्फ्युजन हुनुहुने छैन। यो बाई के छ त, एनको होल स्क्वायर। अगाडि स्किप गरेर आउनुभएको छ भने अलिकति गाह्रो हुनसक्छ। अब यसलाई के गरौँ त, हामी भ्यालुहरू राखौँ। समेसन x1 square हामीलाई यहाँ दिइसकेको छ 11533187 बाई के भयो त, एन भनेको त हाम्रो 30 नै हो। अब यो कहाँ आयो, मिन आइसकेको छ 619.83 को के गर्नु पर्यो त, होल स्क्वायर गरेर हामीले के गरौँ त, स्ट्यान्डर्ड डेभिएसन निकाल 15.82 के आयो त हाम्रो स्ट्यान्डर्ड डेभिएसन। अब कोफिसिएन्ट अफ भेरिएसन 1कै लागि निकालौँ। के हो त, स्ट्यान्डर्ड डेभिएसन भनेको 1.82 बाई के हो त, मिन 619.83 इन्टु 100 गऱ्यो भने हाम्रो सिबी वान आउने। सिबी वान कति आयो त, 2.55% आयो। अब म के गर्छु त, यहीँ कम्पेरिटिभली गर्न सजिलो पनि हुने भयो। यसरी के गर्ने भयो त, यहीँ गर्ने भयो। फर के को लागि एससिबिएनएल यो ब्याङ्कको लागि के गर्दैछु त म, भेरिएबल x2 बार सेम तरिकाले गर्ने हो। भ्यालुहरू के छ त यहाँ, समेसन अफ x2 by n दिएकै छ। कति हो त यो, 76771 बाई 30 गरौँ, 2559.03 आयो। अब के गरौँ त, स्ट्यान्डर्ड डेभिएसन निकालौँ। त्यसको लागि फर्मुला थाहा छँदैछ तपाईँहरूलाई। अब के गरौँ त, 196671673 डिभाइड बाई कति हो त, 30 माइनस के गरौँ त, यो स्क्वायर 55903 को होल स्क्वायर गऱ्यो भने यसको कति भयो त, 84.19 भयो। अब के निकालौँ त, सिबी टूको लागि निकालौँ। अब सिबी निकाल्नको लागि कति भयो त, 84.19 divided by 2559.03 into 100 कति हुने भयो त, 3.29% चाहिँ यसको के आयो त, सिबी आयो। अब सेम तरिकाले के निकाल्नु पर्छ, इबिएलको लागि निकाल्नु पर्यो। अब यता के गरौँ त, फर इबिएल, इबिएलको लागि x3 बार कति हुने भयो त, 63979 बाई के भयो त, 30 यति आयो भने अब के निकाल्नु पर्छ, स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो। यसको लागि पनि 3 कति हुने भयो त यो 136907429 बाई कति भयो त, 30 माइनस 21 के हो त, एभरेजै हो 3263 को के गर्नु पर्छ, होल स्क्वायर गर्दा हाम्रो कति आउँछ त, 124.38 आयो। अब के निकाल्नु पर्यो त, सिबी थ्री निकाल्नु पर्यो। कति हुन्छ त, 124.38 डिभाइड बाई कति हो त, 2 point into 100, 5.83% के आयो त हाम्रो सिबी आयो। यसरी हामीले के निकाल्यो त मिन, स्ट्यान्डर्ड डेभिएसन र कोएफिसिएन्ट भेरिएसन फर्स्ट, सेकेन्ड र थर्डको लागि कम्पेरिटिभली के गरेँ मैले सरलकै एकै ठाउँ गरेँ। तपाईँहरूले के छ त यो गरेर त्यसपछि यो त्यसपछि त्यो गरेर गर्न सक्नुहुन्छ। अब हामीलाई के सोधेको हो त क्वेसनले कन्सिस्टेन्सी सोधेको। कन्सिस्टेन्सीको लागि के त एसबिएलको लागि सिन्स के भयो त सिबी 1 X1 एसबिएलको लागि कति छ त 2.55%। योभन्दा के भयो त त्यो बढी छ है। के भयो त त्यो सिबी टू के को लागि हो त एक्स टूको लागि यो कति छ त इक्वल टु 3.29% भन्दा कति छ त त्यो पनि बढी छ है। योभन्दा के छ त सिबी कति त एक्स थ्री इक्वल टु कति भयो त 5.83, 5 पोइन्ट कति भयो त 83%। योभन्दा यो बढी छ, योभन्दा त्यो बढी छ भनेको सबभन्दा लिस्ट के हो त मोर कन्सिस्टेन्स हो। भनेपछि के भयो त एसबिएल is the के भयो त यस पछाडि share price of SBL is के भयो त more consistent than other bank. अब एको लागि हामीलाई के सोधेको त कन्सिस्टेन्स कुन हुन्छ भनेर सोधेको थियो। यसरी कम्पेयर गरेर हेऱ्यो भने के हुँदो रहेछ त यस पछाडि के लेख्नुपर्ने हुन्छ त यहाँबाट लेख्नुपर्ने हुन्छ share price of SBL is more consistent than other. अब कम्पेयर गर्दा के भयो त सेयर प्राइस के रहेछ त हाम्रो एसबिएलको चाहिँ मोर कन्सिस्टेन्स रहेछ। बीमा हामीलाई के भनेको त मिस्टर जोशीको लागि सजेस्ट गर्नु भनेको थियो। कसरी लेखेको त as the financial consultant I suggest the Mister Joshi to invest on company of SBL because the के छ त share price of company SBL on March 2016 को लागि के छ त मोर कन्सिस्टेन्ट then त के भयो त अदर भनेको के हो त एससी, बिएनएल र इबिएलको लागि के छ त मोर कन्सिस्टेन्ट छ भनेर के गरेको छ त हामीले सजेस्ट गर्न सक्यो है। के छैन त अरूमा जस्तो यसमा के छ त कन्सिस्टेन्ट सेयरहरू छ, पम्प एन्ड डम्पका कुराहरू यसमा अलिकति कम छ भनेपछि यसमा रिस्क के हुने भयो त कम हुने भयो। त्यही भएर हामीले के गर्यौँ त मिस्टर जोशीलाई एसबिएलमा लगानी गर्नु भनेर हामीले के गर्यौँ त सजेस्ट गऱ्यौँ हामीसित भएको डेटाको आधारमा है त। सीमा के सोधेको छ सेप अफ डिस्ट्रिब्युसन सोधेको छ। त्यही भएर मिनभन्दा मिडियन ठुलो भइसकेपछि के भयो त यसमा लेफ्ट अथवा नेगेटिभ स्क्यु भयो। यो चाहिँ के छ त मिडियमभन्दा मिन ठुलो भइसकेपछि के भयो त राइट अथवा पोजिटिभ स्क्यु भयो। एमा पनि के भयो त राइट स्क्यु भयो। भनेपछि हामीले यसबाट डेटामा हेऱ्यौँ भने के बुझ्न सकिन्छ त एसबिएलको सेयरभन्दा यिनी दुईवटाको सेयर चाहिँ के छ त मोर इन्क्रिजिङ अथवा हाइली फ्लक्चुएट छ भन्ने कुराहरू के सकिन्छ त यसबाट हामीले कन्क्लुड गर्न सकिन्छ। यसरी हामी के गर्न सकिन्छ त यस्तै 10 मार्क्समा मिनी केसवाला क्वेसनहरू पनि के छ त सजिलैसँग सोल्युसन गर्न सकिन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। राम्रो लाग्छ भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।